रवि लामिछानेको रिप्लेसमेन्टमा बालेनजी र हर्कजीले पार्टी खोल्नु भने थर्ड फोर्स आउन सक्छ, त्यो बाहेक अरूको ढिम्किने चान्सै छैन। किनभने चिट्ठा एकचोटि पर्छ, जनता एकचोटि झुक्किन्छन्, सदाको लागि झुक्क्याउन सकिँदैन।
चान्सै छैन।
त्यसैले देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेको पार्टी, तपाईँलाई एउटा भनाइ याद छ, कुनै पनि ब्रान्ड पुरानो राम्रो, प्रडक्सन नयाँ राम्रो, पार्टी पुरानै राम्रो, नयाँ युवा पुस्ता राम्रो र युवाहरूको आवश्यकताको आधारमा अहिलेको आधारमा बालेनजी र हर्कजीले खोल्नु भने नयाँ पार्टी अगाडि जान्छ।
ठिक छ, त्यो पछिको कुरा रह्यो।
त्यो आफूलाई सेलिब्रेटी सांसद भन्छ। अब मकाउमा हुन्डी कारोबार गर्ने एउटा ब्ल्याक लिस्टेड, जसलाई इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ, त्यसको चाहिँ महावाणिज्य दूतावास मार्फत उसले पासपोर्ट बनाइदिनु किन पर्यो? त्यहाँ स्वार्थको लेनदेन छ भनेर प्रश्न बुझिन्छ नि त।
होइन, भुनसुन गरेर हुन्छ भने बनाइदिउँ भन्ने उहाँको सहानुभूति भयो होला नि त।
ए अपराधीको बनाउने, अनि इन्टरपोलमा रेड कर्नर डिफ्युजन नोटिस जारी गरेको मान्छेलाई भेटेर अनि उसको पासपोर्ट बनाउने, अनि तपाईँ चाहिँ त्यो अनि कुकर्ममा संलग्न भएको होइन त, अपराधीको मतियार पनि अपराधी नै हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ।
रहस्य छ त्यसो भए।
आदर्शका ठुल्ठुला कुरा गर्ने आफ्नो घर परिवार सर्टिफिकेट सबै ठिकठाक गर्नुपर्छ कि पर्दैन, एउटा कुरो। दोस्रो कुरो तपाईँलाई म भन्छु, जसले सम्पत्तिको लागि आफ्नै सालोलाई काट्न लगाउँछ त्यस्तो आपराधिक पृष्ठभूमिको मान्छे ब्याङ्कको अरबौँ रुपियाँ तिर्दैन, उसले प्रधानमन्त्रीको नाममा थुक्क भनेर थुक्छ। विगतमा तपाईँलाई मैले जानकारी गराइदिइहालौँ, कुलमान र राजेन्द्र लिङ्गदेन मिलेर अरबौँ रुपियाँ झ्वाम पारे एमसिसीका दलाल हुन् भनेर यिनीहरूले भने हो कि होइन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध हिलो छाप्नको लागि वर्षायामका जुका जस्तो सल्लाह लगाइरहेको तत्त्व तपाईँले देखिरहनु भएको छ। उग्र दक्षिणपन्थी यो देशलाई भड्खारोमा लान चाहने, फेल्ड स्टेट बनाउन चाहने अनि पहाडबाट फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै झरेको एउटा हाउडे जो आफूसँग अहिले करिब 5000 करोड यानि कि 50 अर्बको सम्पत्ति छ भनेर दाबी गरिरहेको छ। त्यति मात्रै होइन, अपराध र अनेक खालका रेकर्डहरू कायम गरेको त्यो हाउडेको जुन ढङ्गको अहिले अस्वाभाविक अभिव्यक्ति छ, अब आफै लोनले खा नतिर टाइपको व्यक्तित्व बनाउँछ। तपाईँलाई त्यो अर्को जानकारी पनि के छ भने ऊ आफै करिब करिब 10,000 करोड यानि कि 10 अर्ब लोनबाट थलिएको छ। लोन लिने अनि व्यक्तिगत रूपमा घर जग्गा जोड्ने, व्यक्तिगत प्रपर्टी बढाउने, अनि उही मदन
लोन लिन पाउनु त जनताको अधिकार होइन।
अनि तिर्नु पनि पर्यो नि। अरूलाई चाहिँ महसुल किन नतिरेको भन्ने आफूले लोन तिर्नु पऱ्यो कि परेन, सामाब्याज तिर्नु पऱ्यो कि परेन, त्यो त जनताको पैसा हो नि त। त्यसै भएर मैले भन्न खोजेको, जस्तो डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट जुन बिजुली दिइएको थियो त्यो काटियो, बिलिङ भएन। अहिले सम्माननीय प्रधानमन्त्रीको आदेशमा बिल बनाइयो। बिल बनाइसकेपछि ऊर्जा मन्त्रालयले अस्ति आदेशतिर अटरी गरेको थियो, ऊर्जा सचिवको पनि त्यसमा गडबडीपूर्ण भूमिका थियो, ऊर्जा मन्त्रीको पनि ठिक रवैया थिएन। प्रधानमन्त्री र कुलमान घिसिङज्यूको बिचमा कन्फ्रन्टेसन मचाउने यो खालको प्रपञ्च थियो। तिनै तत्त्वहरू हुन् त्यो लोन लेखा नतिरहरूले के भन्थे भने, अनि त्यही फ्याउ फ्याउ गरेर बोल्ने छ नि, विभिन्न फोरमहरूमा आफ्नो पदीय दुरुपयोग गर्छ, त्यसले एसएलसी र प्लस टूको पनि आफ्नो प्रमाणपत्र देखाउन सक्दैन, भारतीय सेनाको हतियार निरीक्षण गरेको पनि हवाई गफ दिने खालको एक खालको यो सांसद जनताले झुक्क्यानमा परेर जितेको केटो छ नि, हो यस्ता हुल्लडबाजहरूले अहिले ध्वनि प्रदूषण गरिरहेको अवस्था छ। म तपाईँलाई भन्न चाहन्छु,
होइन, यो देशमा होइन पक्षमा रहँदा प्रतिपक्षबाट, प्रतिपक्षमा रहँदा पक्षबाट चाहिँ काउन्टर नगर्ने कुन दलका नेताहरू छन् र माननीय सांसदहरू छन् र? यो यस्तै भइरहेछ, यो कुनै नयाँ खेल त होइन, होइन?
होइन कमसेकम यस्तो हो, सुन्नु न, तपाईँ मिडियाकर्मी मान्छे, तपाईँले सन्तुलित प्रश्न गर्नुपर्छ। अब त्यो आफूलाई सेलिब्रेटी सांसद भन्छ, अब मकाउमा हुन्डी कारोबार गर्ने एउटा ब्ल्याक लिस्टेड जसलाई इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ, त्यसको चाहिँ महावाणिज्य दूतावास मार्फत उसले पासपोर्ट बनाइदिनु किन पर्यो? त्यहाँ स्वार्थको लेनदेन छ भनेर प्रश्न बुझिन्छ नि त।
होइन, भुनसुन गरेर हुन्छ भने बनाइदिउँ भन्ने उहाँको सहानुभूति भयो होला नि त।
ए अपराधीको बनाउने, अनि इन्टरपोलमा रेड कर्नर डिफ्युजन नोटिस जारी गरेको मान्छेलाई भेटेर अनि उसको पासपोर्ट बनाउने, अनि तपाईँ चाहिँ त्यो अनि कुकर्ममा संलग्न भएको होइन त, अपराधीको मतियार पनि अपराधी नै हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ।
रहस्य छ त्यसो भए।
आदर्शका ठुल्ठुला कुरा गर्ने आफ्नो घर परिवार सर्टिफिकेट सबै ठिकठाक गर्नुपर्छ कि पर्दैन, एउटा कुरो। दोस्रो कुरो तपाईँलाई म भन्छु, जसले सम्पत्तिको लागि आफ्नै सालोलाई काट्न लगाउँछ त्यस्तो आपराधिक पृष्ठभूमिको मान्छे ब्याङ्कको अरबौँ रुपियाँ तिर्दैन, उसले प्रधानमन्त्रीको नाममा थुक्क भनेर थुक्छ। पापको घडा भरिँदैछ मित्र, अनि थुकिरहेछ नि त, तपाईँले देखिरहनु भएको छ।
ए थुके
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने,
होइन, एउटा कुरा अब पुर्ने सर, यो आरोप र प्रत्यारोप आलोचनाका कुराहरूभन्दा देश विकासका लागि सुन्नुहोस् है, देश विकासका लागि अब साँच्चीकै विकास र निकासका लागि यो सरकारले दिनुपर्ने then, सरकारले गर्नुपर्ने कामहरू कुन गतिमा जान्छ कि यो यताबाट जाउँ हामी।
होइन, आरोप होइन, मेरो कुरोमा तपाईँले सुन्नु, मेरो कुरो तथ्यमा आधारित छ। म पहिलो कुरो यो नेकपा एमालेको फुल फ्लेजेस गभर्मेन्ट होइन, यो सहमतिको सरकार हो, सर्वदलीय सरकार हो। मलाई लाग्छ यो राप्रपा भन्ने कुख्यात पञ्चमण्डलीको क्लब छ नि, हो, त्यसका कतिपय सांसदहरू हत्यारा हुन्, फलाना तिलाना भन्छन्। अनि उहाँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू राम थापा भन्ने नेविसङ्घको कार्यकर्ता हत्या अभियोगमा पक्राउ परेको होइन, राम्मै छातीमा छुरी हानेर अनि भलभली रगत बगाएर हाम्रो भाइलाई मारे भनेर विमर्शमा राम थापाको दाइ कि भाइले इन्टरभ्यू दिए होइन। अनि आफ्नो पार्टीको अध्यक्ष खुद हात रगत कटकटिएको छ भनेर अहिले गुगल सर्च गर्नुभयो भने नि त्यो कुरा आउँछ। अनि झापाको सुकुम्बासीहरूको कट्टेल दम्पतिको बिघाका बिघा जमिन खाएको होइन, अनि त्यो कुरो चाहिँ नदेख्ने, अरूलाई हत्यारा भन्ने, अपराधी भन्ने
अनि राप्रपाले हुन त अहिलेको सरकार हिजो प्रतिपक्ष रहँदा उसले गरेका कुराहरूलाई मुद्दाको रूपमा उठायो, संसदमा पनि रेकर्ड छन्, अहिले पनि प्रतिपक्ष भएर सरकारलाई चाहिँ एउटा खबरदारी र एउटा चाहिँ सचेतना गराइरहेछ, दिइरहेछ।
के को प्रतिपक्ष हुन्छ?
यो कुरा त छन् नि त, केही कानुनसँग जोडेका कुरा
तपाईँ यिनीहरूको मतियार भएर हुन्छ, यिनीहरू के को पार्टी हुन्? अब हेर्न, थ्रेसहोल्ड राखेपछि 7% थ्रेसहोल्ड राख्यो भने स्याप्पै सुक्छ। मेरो विचारमा नेकपा एमाले नेपाली काङ्ग्रेसमा अर्को रवि लामिछानेको रिप्लेसमेन्टमा बालेनजी र हर्कजीले पार्टी खोल्नु भने थर्ड फोर्स आउन सक्छ। त्यो बाहेक अरूको ढिम्किने चान्सै छैन, किनभने चिट्ठा एकचोटि पर्छ, जनता एकचोटि झुक्किन्छन्, सदाको लागि झुक्क्याउन सकिँदैन।
चान्सै छैन।
त्यसैले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पार्टी, तपाईँलाई एउटा भनाइ याद छ, कुनै पनि ब्रान्ड पुरानो राम्रो, प्रडक्सन नयाँ राम्रो, पार्टी पुरानै राम्रो, नयाँ युवा पुस्ता राम्रो र युवाहरूको आवश्यकताको आधारमा अहिलेको आधारमा बालेनजी र हर्कजीले खोल्नु भने नयाँ पार्टी अगाडि जान्छ।
ठिक छ, त्यो पछिको कुरा रह्यो। अहिले तत्कालै चाहिँ रातारात डिआइजीको सरुवा भयो भन्ने कुरा छ। यो बेचैन झाको विषयमा सरकारले के गरेको हो? साँच्चै बचाउ गर्न खोजेको हो? यो विषयमा प्रश्न
अहिले एउटा कुरा के हुन्छ भने नि, कसैको सरुवा बढुवा यो एउटा आकस्मिक संयोग हुनसक्छ, अथवा सरकारले, सुन्नु न, गृहमन्त्रीले आफ्नो फेभरमा नरहेका कर्मचारीहरू पुलिस प्रहरीलाई सरुवा बढुवा गर्छ, त्यो उसको अधिकार हो।
संसदमा पनि यो कुरा उठ्यो, हामीले मात्रै गरेका छैनौँ है,
हिजो पनि भएको छ नि, रवि लामिछानेजी आउने बित्तिकै सरुवा बढुवा भएन र यसमा त कसैले अब्जेक्सन गरेन।
गरेन।
अब जहाँसम्म मनोज केसीजीको कुरा होला होइन, हेर्नु, कोही अखबार माओवादीले निकाल्छ, उसको लगानी छ, कोही टेलिभिजनमा माओवादीको अरू प्रतिपक्षीहरूको लगानी होला, उनीहरूले उठाउँछन्, देशी विदेशीहरूले उठाउँछन्।
कुरो उठाएको थियो गृहमन्त्री हुँदा।
मैले भन्न खोजेको कुरा के भने नेकपा एमाले गृह मन्त्रालय कमान्ड कन्ट्रोल गरेका छैन, आइजी बाहेक एआइजी लेभलमा पनि गृहमन्त्रीकै कुरा चल्छ। त्यो भएको हुनाले हामीले हस्तक्षेप नगरे हो। अब जहाँसम्म त्यो सरुवा बढुवा किन गरियो आदि इत्यादि बेचैन झावाला कुरा पनि आइरहेछ। ए बाबा, बेचैन झा भन्ने पात्र ल्याएर के गर्न खोजिएको हो भने भारतको लागि उनी फाल्तु मान्छे भइसकेका थिए, एक्सपोज भइसकेका थिए अमरेश कुमार सिंह जस्तै, त्यसकारण भारतकै सहयोगमा उनलाई पक्राउ गरिएको भन्ने कुरा त्यतिखेर आएको छ। अब जहाँसम्म मलाई लाग्छ अहिले अब होला यिनीहरूले काङ्ग्रेस होइन, फाइल त अब ए खालि फाइल एउटा कुरो, खालि फाइलको मन्त्र जपेर भएन क्या।
अन्तिम रूप त दिनु पर्ला नि त्यो फाइलको, पुरानो प्रकरण फाइलको अन्तिम रूप त यो सरकारले पनि त।
म तपाईँलाई के भन्छु भने नि, तपाईँले याद गर्नुपर्छ, एरिया अफ डार्कनेसका लेखक भिएस नायपालले एकताका भन्नुहुन्थ्यो, तपाईँमा भएको इमान्दारिता तपाईँको सर्वश्रेष्ठ गुण हो, भर्च्यु हो। तपाईँले त्यो इमान्दारितालाई कुनै पनि मूल्यमा तलमाथि गर्नु हुँदैन, बेइमानीको धन्दा गर्नु हुँदैन। आजको सत्तापक्ष भोलि प्रतिपक्ष हुनसक्छ, भोलिको प्रतिपक्ष आजको सत्तापक्ष हुनसक्छ, हिजोको प्रतिपक्ष। त्यस कारणले गर्दाखेरि
यहाँ सुन्नुहोस् है, अहिले एउटा कुरो के उठेको छ भने यो अहिलेको यो सत्ता गठबन्धन दुई दल बिचको जो एउटा साझा समझदारी र त्यसपछि बनेको सरकार छ नि, अहिलेको संविधानलाई चाहिँ संशोधन गर्ने, प्रदेश तहमा केही हेरफेर गर्ने, समानुपातिकलाई त्यहाँ र यो प्रत्यक्षलाई छुट्याएर सङ्घीय चाहिँ संसदसम्म यसलाई सच्याउने र राष्ट्रिय सभालाई पनि परिवर्तन गर्ने भन्ने एउटा मोडालिटी अगाडि सारेको भन्ने कुरा थियो केही दिन अगाडि, र त्यसै अनुसार सरकारले अगाडि बढ्यो। अब साँच्चीकै त्यसरी सरकारले अगाडि बढायो, संविधान संशोधन गर्यो भने त यहाँ विभिन्न चाहिँ वर्गका विभिन्न चाहिँ प्रतिनिधित्व रणनीति सङ्घ सङ्गठनहरू, ती पार्टीमा साना दलहरूमा सामेल भएकाहरू रुष्ट हुन्छन्, सडकमा आउँछन्, त्यसको प्रतिनिधित्व गर्न प्रचण्ड नै अगाडि सर्छन् भनिरहेछन्। यो कुरो के हो?
अब प्रचण्ड त सडकमा जान्छु भन्नुभयो होइन, उहाँले हामी सडकमा, ठिक छ, उहाँहरूको ठाउँै हामी भयौँ बेरोजगार, हामी भयौँ बेघरबार भनेर पहिला पनि उहाँहरूको भिडियो आएकै हो, फेरि आउला। अब उहाँहरू जनतामा जानु पर्यो, यदि दम र हिम्मत छ भने संसदमा आफ्नो आवाज मुखरित गर्नु पर्यो। उहाँहरू नैतिक धरातल निकै खस्काएर बस्नु भएको छ, ठिक छ, र यो गर्न पाइयो, विप्लवजीसँग गठबन्धन गर्न पाइयो, सबै गर्न पाइयो कि, तर राजनीतिक तरिकाले आउनु पर्यो। अब जहाँसम्म अहिलेको जुन सत्ता संरचना छ, मर्निङ सोज डे अहिले सुरुवातमै राम्रो भएर गएको छ, किनभने रुग्ण प्राय हुन थालिसकेका नचलेका उद्योगहरूमा बिजुली जोडिएको छ र बिल उठाउने कुरामा कडी कडाउका साथ सरकार लागेको छ। अब डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पनि करिब करिब 8 अर्ब 24 करोड रुपियाँ किन उठ्दैन?
के गर्छ सरकारले? पैसा उठाउँछ
अवश्य पनि उठ्छ सर।
या त पैसा नउठाउनलाई षड्यन्त्र गरी अब पक्कै पनि यो आफ्नोलाई चाहिँ दुनु सोझो बनाउने काम हो भनेर यसरी प्रतिपक्षले हान्छ नि त।
खालि उल्टो तरिका होइन यहाँ। अनि हिजोको सरकार प्रचण्डको सरकारले उठायो, के हेरेर बसेको थियो? त्यो पनि त सरकार थियो, त्योभन्दा अगाडिका सरकारले किन उठाएन? अहिले चाहिँ किन ताकेता गर्यो त?
त्यो त 2-3 वर्ष अगाडिदेखिको कुरो रहेछ नि त पुण्य सर।
हो 2-3 वर्ष अगाडि हो भने 2-3 वर्ष यताका
यो जतिखेर डेडिकेटेड लाइन थियो त्यो लाइन जतिखेर पाए त्यतिखेर आपतकालीन समयमा नकाट्ने र त्यसको मूल्य निर्धारण पनि नगरेको होइन, र उनीहरू त्यो व्यवसायीहरू त्यो उद्योगीहरूले पनि कुन रेटले तिर्ने त्यो पनि नभएको, विधान पनि नबनेको, त्यो समयको त्यो बिचको अन्तरालको त्यो त्यति बेलाको पैसा थियो।
त्यो होइन। जसले जे गरे पनि केपी शर्मा ओलीज्यूले गरेको राम्रो कामको जस नदिने, अब जस मात्रै लगाउने। उहाँको के गल्ती छ? उहाँले राज्यमा रेभिन्यू भएन, ट्याक्स भएन, उद्योग धन्दा बन्द हुने भयो, रोजगारी छिनिने भयो, अनि वर्षायाममा धेरै बिजुली निस्किएको छ, वेस्टेज गर्नु भएन, अनि बिजुली जोड दिनु पर्यो, अनि 8 अर्ब 24 करोड पनि उठाउनुपर्छ भनेर कसिकसाउ गर्नु के उहाँको दोष हो? त्यो त राम्रो कुरा हो। कुलमानजीले पनि मानिरहनु भएको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन हाम्रो पनि योगदान छ, हामी पनि लडेको, स्पेसली मैले त धेरै सङ्घर्ष गरेको। त्यस कारणले गर्दाखेरि अब भोलि कुलमानजी अब होला 1 वर्ष अवधि छ कि 6 महिना छ मलाई थाहा छैन, उहाँ सहज ढङ्गले उहाँ आफ्नो कार्यकाल व्यतीत गरेर निस्किँदा पनि अब उहाँलाई ए सरकारले हटायो भनिहाल्छ नि आएर।
भनिहाल्छन्।
अब अर्को कुरो के छ भने तपाईँलाई भनिहालौँ, मैले रमेश खरेलले जस्तो भनेको छु र रमेश खरेलले जो आफै 50 करोड अदृश्य सम्पत्तिको मालिक छन्, उनले कुलमान घिसिङले तुन्डेल हार्डवेयर मार्फत भाइहरूलाई सेटिङ गरेर अरबौँ रुपियाँ लुटेको, अनि त्यसपछि अझ त्यो नेमकेबाको सांसदले त संसदमै विद्युतीय सामग्री खरिद गर्दा अरबौँको घोटाला गर्ने उद्देश्य राखेको, कुलमान घिसिङको सम्पत्ति शुद्धिकरण र अख्तियारमा थुप्रो मुद्दा रहेको भनेर उनीहरूले प्रचार गरिरहेका छन् होइन।
चित्रबहादुरले बोले होइन, संसदमा रेकर्ड छ, तर तपाईँ दर्शकको पनि प्यारो मान्छे, तर यथार्थ बोल्ने मान्छे।
त्यस कारणले मैले त्यो भनेको छैन, त्यो अख्तियारको कुरा होला, सम्पत्ति शुद्धिकरणको कुरा होला, सुन्नु।
अहिले हामी निकटको सरकार छ, एमालेको सरकार छ, यानि कि तपाईँ एउटा प्रतिनिधित्व रहेको, तपाईँ एउटा केन्द्रीय कम्युनिटीमा रहेको सरकार छ। यति बेला त पुण्य सरले जता दुनु त्यतै सोझो त गर्छ भन्ने आकलन गर्दाखेरि यो कुरा त तपाईँले प्रष्ट त बोल्नुपर्ने हुन्छ होइन।
होइन, मैले के अस्पष्ट बोलेको भए तथ्यसहित आउनुहोस्, मैले त सबै स्पष्ट सफा क्रिस्टल क्लियर पिक्चर राखेको छु, मैले कसैको नाम लिएर गाली पनि गरेको छैन।
अनि अब पुण्य
तर
सर, अब यो जस्तै साँच्चीकै सीमाका कुराहरू छ होइन, सीमाका कुराहरू छ, अब यो निर्माण व्यवसायीहरूले चाहिँ भुक्तानी नपाएका कुराहरू छ, यो असार मसान्तमा दिन्छु भन्नुभएको थियो प्रधानमन्त्री स्वयंले, यो पनि सक्नु भएन। अब साउन मसान्त लाग्न थाल्यो, देशमा आर्थिक सङ्कट नभएको पनि होइन, जनतासँग पैसै छैन। अनि यो चलायमान पुँजी भन्दा पनि स्थिर पुँजी भइरहेको बेला यो कता कता सेयर मार्केट पनि बढ्दै जाँदा यो साँच्चीकै यो सङ्कट होइन, यो अहिले सङ्कटको घडी होइन, अर्थतन्त्र सुधार्न आवश्यक छैन।
सङ्कट होइन, यो के छ भने सङ्कट क्लाइमेक्समा गयो, अब सम्भावनाहरू फैलियो
के छ ऋण लिएर सरकारले अगाडि बढाउने प्रोसेसमा छ अब?
होइन। नेपालको अर्थतन्त्र ठिकठाक गर्ने जिम्मेवारी बोध गरेको सरकार अहिले छ, तपाईँलाई भनिहालौँ। फेरि यो नेकपा एमालेको फुल फ्लेज गभर्मेन्ट होइन, सम्झौताको सरकार हो। काङ्ग्रेस पनि यसमा छ, अरू दलहरू पनि छ। म त भन्छु पञ्चे मण्डलीको कुख्यात क्लब राप्रपा बाहेक सबैलाई इन्क्लुड गरेर अगाडि बढे हुन्छ। तर यति हो कि जसरी हाम्रो अन्नेसेसरी यहाँ मच्छरले टोकेर फोकै फोका उठाइसक्यो, डेङ्गुको खतरा बढायो, अन्तिममा म यही भन्छु कि सरकार अगाडि बढिरहेको छ। अब यहाँ हुन त अन्नेसेसरी हेर्नुहोस्, ठगी, धार्मिक ठगी, लुटपाट, नक्कली पुराण, नक्कली पण्डा, ठग्ने धार्मिक प्रवचक अनेक भएर अरबौँ लुटपाट गरेको अवस्था छ। र यहाँनिर कुसाइतमा सूर्य दक्षिणायन भएको बेला, औँसी ठोकिएको बेला अथवा सिख कपाल मुण्डन नगरेको होइन, हो, कपाल मुण्डन नगरेको बेला अनेक धन्दा सेठहरूले या धार्मिक वितण्डा मचाएका छन्, बडीगार्ड लिएर हिँडेका छन्, के गरेका छन्, यो विषयमा पछि समीक्षा गरौँला।
राजयोग नपरेको बेला, कुण्डलीले नदिएको बेला भन्नु खोज्नु भयो होला यहाँले, होइन?
अहिलेलाई धन्यवाद।
होइन, एउटा कुरा छुट्यो है, एउटा कुरो मेन कुरा छ जनताको कुरा र यो अहिलेको यो जो बाढी पहिरोबाट भएका ठुला क्षति, प्लेनको समस्या होइन, प्लेन क्षति भयो नि, त्यहाँबाट ठुलो जनधनको अहिले चाहिँ क्षति भयो, राष्ट्रले यो देशले बिहोर्नु पर्यो। यसमा चाहिँ सरकारले अलिकति विभेद गर्यो, प्लेनबाट चाहिँ खसेकालाई चाहिँ आधा दिन राष्ट्रिय बिदा दियो होइन, तर चाहिँ त्यो बसबाट बेपत्ता भएका 5 दर्जनका लागि वास्ता गरेन भन्ने कुरा चाहिँ कता कता गर्छन् कि, त्यो विषयमा पनि तपाईँ प्रश्न पारिदिनु त।
ठिक छ, अब त्यो गुनासो गर्न पाइन्छ, त्यो स्वाभाविक हो।
जनता त सम्मान होइन र?
अब होइन, हामीले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। सरकारले राहत घोषणा गरेको छ। अब सबै कुरो सरकारलाई दोष दिन मिल्दैन। यो लोन्ली खान नतिर टाइपका हाउडेहरूले, हावादारी मान्छेहरूले फन्टुस कुरा गर्ने हुन्। तर तपाईँलाई म पक्का एउटा कुरा के भन्छु भने त्यो बेलाको सरकार प्रचण्डजीको नेतृत्वमा थियो, त्यो गर्नुपर्ने दायित्व उहाँको थियो, उहाँ त्यसमा चुक्नुभयो।
पक्का खोलिदिनुहोस् त आज।
अहिलेको सरकारले वास्तवमा आफ्नो कार्यकालमा भएका हरेक दुर्घटनाको जिम्मेवारी लिएर यथोचित ढङ्गले व्यवहार गरिरहेको छ र यस्तो खालको दुर्घटनाबाट देशलाई जोगाउन सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै कोसिस गर्नुभएको छ।
जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न राखेँ अर्को। अब यो मित्र राष्ट्र भारतसँग प्रधानमन्त्रीको चाहिँ कतिको कूटनीतिक रिलेसन रहन्छ? अब लामो समय भयो भने त भारतले पनि फेरि चाहिँ होइन चुलिने।